यो कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन प्रशिक्षण केन्द्रको सभा हल हो। आइतबारदेखि केही समयका लागि यही हलमा कर्णाली प्रदेश सभाको बैठक सञ्चालन हुने भएको छ। दायाँतिर सत्तापक्ष र बायाँतिर प्रतिपक्ष दलका प्रदेशसभा सदस्यहरू बस्ने छन्। हलको अग्रभागमा रोस्टमका रूपमा प्रयोग हुनेछ। रोस्टमकै दायाँतिर बसेर सभामुख नन्दा गुरुङले बैठक सञ्चालन गर्नुहुने भएको छ। गत भदौ 24 गते प्रदेशसभाको भौतिक संरचना क्षति पुगेपछि वैकल्पिक रूपमा नयाँ स्थानमा प्रदेशसभा बैठक बस्न लागेको हो।
जुन हामीले अस्थायी हल निर्माण गर्न गइरहेका थियौँ, अब त्यो पनि अलिकति के छ भने समय लाग्ने अवस्थालाई देखेर अहिले हामीले कृषि तथा पशुपक्षी तालिम केन्द्रको जुन हल हो यसलाई सभा हलको रूपमा उपयोग गर्ने निर्णय लिएका हौँ।
अस्थायी प्रदेशसभा बैठक स्थलमा सभामुख, उपसभामुखको विश्राम कक्ष र दलका कार्यकक्षहरू छैनन्। पर्याप्त कार्यकक्षहरू नभएका कारण कार्यव्यवस्था तथा परामर्श समितिको बैठक भने यसअघिकै प्रदेशसभा सचिवालयमा बस्नेछ। बैठकको कार्यसूची तयार भएपछि मात्रै प्रदेशसभा सदस्यहरू अस्थायी बैठक स्थलमा आउनेछन्।
हल एउटा चाहिँ के छ भन्दाखेरि सुविधा सम्पन्नै छ भन्नुपर्छ। तर यसको साथसाथै अब हामीले भने जस्तो प्रदेश सभामा उपलब्ध भए बराबर पदाधिकारीहरूका कार्यकक्ष अपर्याप्त, यो के अरे हाम्रो सवारी साधन पार्किङ लगायतका केही असुविधाहरू यहाँ छन्।
जेनजी आन्दोलनका क्रममा पूर्ण रूपमा ध्वस्त भएका बैठक कक्ष तत्काल बस्न सक्ने अवस्था छैन। सोही कारण प्रदेश सभाकै प्राङ्गणमा अस्थायी बैठक कक्ष निर्माणाधीन छ। तर अस्थायी बैठक कार्यकक्षको पनि निर्माण नसकिएपछि नयाँ स्थलबाट बैठक सञ्चालन गर्ने बाध्यता आइलागेको हो। अस्थायी बैठक कक्ष निर्माण सम्पन्न नहुँदासम्म प्रशिक्षण केन्द्रको सभाहलबाट प्रदेश सभाले कानुनहरू निर्माण गर्नेछ। हाल प्रदेशसभामा विभिन्न 3वटा विधेयकहरू विचाराधीन अवस्थामा छन् भने अधिवेशनलाई पर्याप्त बिजनेस दिन सरकारले पनि केही विधेयकहरू संसदमा पठाउने तयारी गरेको छ।
प्रदेश मामिला समितिमा आम सञ्चार विधेयक रहेको छ, त्यसैगरी सामाजिक विकास समितिमा प्रज्ञा प्रतिष्ठानसँग सम्बन्धित विधेयक रहेको छ, त्यसैगरी अर्थ तथा प्राकृतिक स्रोत समितिमा लोकमार्गसँग सम्बन्धित एउटा विधेयक रहेको छ भने समितिमा 3वटा मात्रै विधेयकहरू छ। अब यो हिउँदी अधिवेशनमा कर्णाली प्रदेश सरकारबाट हामीलाई औपचारिक त्यस्तो कुनै जानकारी आएको छैन। अनौपचारिक रूपमा बुझेअनुसार दुई तीनवटा विधेयकहरू प्रदेश सभा सचिवालयमा दर्ता हुने क्रममा रहेको छ भन्ने कुरा हामीलाई जानकारी भएको छ।
नयाँ बैठक स्थल बजार नजिकै भएका कारण आउजाउ गर्न सहज छ, तर पर्याप्त पूर्वाधार नहुँदा सुरक्षाका हिसाबले चुनौतीपूर्ण देखिन्छ। अप्रिय घटना हुन नदिन आवश्यक सुरक्षा व्यवस्था मिलाइएको सुरक्षा निकायले जनाएको छ।
एउटा भित्री ड्युटी हुन्छ मर्यादा पालक, एउटा बाहिर प्रहरीहरू सेक्युरिटीको लागि खटिया हुन्छ, त्यो मिलाइसकिएको छ।
जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीबाट प्रदेश संसद भवनभित्रका फर्निचर, कम्प्युटर, सवारी साधन र अन्य भौतिक संरचना गरेर कुल 3 करोड 94 लाख रुपैयाँ बराबरको नोक्सानी भएको थियो। कान्तिपुर समाचारका लागि देव राणाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।